ImageKhabar.com.
नेपालको संविधानको धारा 31 मा प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुने, प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने व्यवस्था छ। त्यसैगरी दृष्टिविहीनलाई ब्रेल लिपि तथा बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई सांकेतिक भाषाका माध्यमबाट कानून बमोजिम निशुल्क शिक्षा पाउने व्यवस्था संविधानमा छ। यस्तै नेपालमा बसोबास गर्ने प्रत्येक समुदायलाई कानून बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने, सञ्चालन गर्ने हक संविधानले प्रदान गरेको छ। यी सबै अधिकार स्थानीय तहलाई प्रदान गरिएको छ। स्थानीय तहमा कति विद्यालय खोल्ने, कस्तो पाठ्यक्रम बनाउने, शैक्षिक प्रणाली कस्तो बनाउने सबै अधिकार स्थानीय सरकारलाई नै हुनेछ। प्रत्येक स्थानीय तहमा स्थानीय शिक्षा अधिकारी हुनेछन् भने उनीहरूले स्थानीय तहको ढाँचा अनुरूप नै शिक्षाको संरचना बनाउनेछन्। तर यसका लागि संसदले स्थानीय शासन ऐन पारित गर्नुपर्नेछ। शिक्षा मन्त्री धनीराम पौडेलले जनतासँग प्रत्यक्ष जोडिएको स्थानीय सरकारलाई विश्वास गर्नुपर्ने र सबै अधिकार दिने गरी संरचना बनाउनु पर्ने बताउनुहुन्छ। उहाँले प्रत्येक स्थानीय तहमा शिक्षक सेवा आयोग गठन गर्नुपर्ने सुझाव दिनुभयो।
शिक्षकको व्यवस्थापन गर्ने कुराहरूदेखि त्यहाँको कक्षा कोठा थप्ने कुराहरूदेखि मसन्द चकडस्टर किन्ने कुराहरूसम्मको व्यवस्था चाहिँ केन्द्रले बजेट पठाउनु पर्दछ। अब स्थानीय सरकार हो, त्यस कारणले स्थानीय सरकारले कर उठाएर स्रोत साधन जुटाएर यसो चलाउनु भए चलाऊ, नभए चलाउनु हामीले पठाउँदैनौँ, बजेट पठाउन सक्दैनौँ भनेर भन्ने हो भने स्थानीय सबै सरकार, सबै स्थानीय तहको सरकारले त्यो स्रोत जुटाउन सक्छ? स्रोत जुटाउन सक्दैन। त्यसमा स्रोत जुटाउने कुराहरूको सुनिश्चितता गर्ने कुरा चाहिँ समग्र राज्यको हो।
शिक्षा मन्त्रालयका प्रवक्ता डाक्टर हरि लम्सालले विधि र प्रवृत्ति अनुसारको काम गर्ने वातावरण मिलाउने गरी शिक्षाको संरचना बनाउनु पर्ने बताउनुभयो।
दिएको अधिकार प्रयोग गर्नलाई विधि र पद्धतिको कुरा महत्त्वपूर्ण रहेछ। अब स्थानीय तहले ठिक छ, कतिमा त्यो डाइभर्सिफिकेसन हुन सक्ने हो होइन, करिकुलम त फ्रेम त प्रयोग गर्नुपर्छ होला नि त सबैले एउटै, कि हामीले 744वटै करिकुलम हुन्छ भन्ने लाइनमा गइरहेछौँ हामी बौद्धिक वर्ग। कोर विषय त मुलुककै आइडेन्टिटीको लागि पनि यो चाहिँ कोर हो, यो चाहिँ नकोर हो भन्न त पर्छ होला नि त।
शिक्षाविद डाक्टर विद्यानाथ कोइरालाले स्थानीय तहको शिक्षा प्रणाली कस्तो बनाउने भन्ने अधिकार स्थानीय तहलाई नै भएकाले यसबारे वृहत छलफलको आवश्यक रहेको बताउनुभयो। उहाँले संविधानले दिएको अधिकार अनुसार स्थानीय तहले शिक्षाको पाठ्यक्रम बनाउने भएकाले राजनीतिक दलका घोषणापत्रका बारेमा समेत स्थानीय तहलाई जानकारी दिनुपर्ने बताउनुभयो।
दुईटा अरू निर्वाचन हुनेछ नि, विधायिकाको र त्यसपछि गएर न्यायपालिकाको स्थानीय तहमा। यो दुईटाको निर्वाचन हुने बित्तिकै र त्यसै कार्यकारीको त निर्वाचन भइसकेको छ, यो जहाँ जहाँ भएको छ त्यहाँ त्यहाँबाट सुरु गर्दै गएर अनि त्यसै गरेर चाहिँ बाँकी रहेका चारवटा प्रदेशमा चाहिँ संवाद गर्दै लिएर गयो भने मलाई लाग्छ तयारी छ होइन, तयारी गराउन सकिन्छ।
शिक्षाविद मन वाग्लेले गुणस्तरीय शिक्षा प्रणाली विकास गर्ने गरी सम्पूर्ण अधिकार स्थानीय सरकारलाई नै दिने गरी संरचना बनाउनु पर्ने बताउनुभयो।
राष्ट्रिय भूगोल एउटै हुन्छ, राष्ट्रिय इतिहास एउटै हुन्छ, त्यो फरक पर्न पाइएन हैन। भाषाको कुरा आयो, भाषा चाहिँ हामी बहुभाषिक भने पनि त्रैभाषिक भने पनि हाम्रो नीति त्रैभाषिकै हो। भाषा नम्बर 1 मातृभाषा, त्यसपछि जतिवटा भाषा हुन्छ त्यहीँ आउँछ बहुभाषिक। त्यसैले नीति त्रैभाषिकै हुन्छ मेरो हिसाबमा हैन। त्रैभाषिकभित्रको L1 भित्र बहुभाषिक कुरा आउन सक्छ। त्यसैले हामी त्रैभाषिक पिलर, तिनवटा पिलर, भाषाको तिनवटा पिलरलाई समातेर बस्ने हो। त्यो मातृभाषाभित्र अरू पिलरहरू आउन सक्छ।
शिक्षा सम्बन्धी सबै काम स्थानीय सरकारले नै गर्न पाउने भएपछि अब शिक्षा मन्त्रालयको के काम भन्ने प्रश्न समेत उठेको छ। यो संरचना लागू भएपछि शिक्षा मन्त्रालयको काम पाठ्यक्रम निर्माणको खाका तयार गर्ने मात्र बाँकी रहन्छ। तर केन्द्रले बनाएको खाका अनुसार पाठ्यक्रम बनाउन स्थानीय सरकार बाध्य भने हुँदैन। स्थानीय सरकार गठन भएसँगै अब त्यहाँका पदाधिकारीलाई आफ्नो तहको शिक्षा प्रणाली कस्तो बनाउने भन्ने गहन जिम्मेवारी समेत थप भएको देखिन्छ। इमेज समाचारका लागि क्यामेरा पर्सन सुरेश मानन्धरका साथमा प्रज्ञा तिमल्सिना, काठमाडौँ।
For more news and updates, subscribe, like and follow